नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी मुलुकको समसामयिक राजनैतिक परिदृश्यमा केन्द्रित बन्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग राजनैतिक विश्लेषक जेसन बैद्य आज हामीसँग हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
जेसन सर, अब यति बेला चाहिँ मुलुकको समसामयिक राजनैतिक अवस्था हेर्ने हो भनेदेखि अब केपी ओली र त्यस्तै गरी चाहिँ शेरबहादुर देउवा, आज भनौँ कङ्ग्रेस एमाले मिलेर चाहिँ सरकार गठन भयो। केही समय अगाडिको चाहिँ केपी ओलीको अभिव्यक्तिलाई सुन्ने हो भनेदेखि चाहिँ संविधान संशोधन भनेर जुन जगमा टेकेर चाहिँ यो वर्तमान गठबन्धन बनेको अवस्था रहेको थियो, त्यही नै अब 87सम्म त हुँदैन भन्ने किसिमका चाहिँ कुराहरू आए। यसले फेरि एकपटक चाहिँ मुलुकमा एउटा विश्वासको सङ्कट पैदा गर्ने पो हो कि भन्ने आशंका चुलिएको छ। नेपाली कङ्ग्रेसबाट नेतृत्व तहबाट नभने तापनि गाइँ गुइँ त्यो चर्चा सुरु भइसकेको छ। विश्वासघात पो हुने होइन, जुन चाहिँ मुद्दामा संविधान संशोधनको मुद्दालाई लिएर चाहिँ सरकार बनेको थियो, प्रचण्ड सरकारले गरेन भनेर अगाडि आएको थियो, त्यही विषयलाई लिएर चाहिँ यहाँ प्रब्लम हुने पो त होइन भन्ने किसिमका चाहिँ कुराहरू भइरहेको छ। सधैँभरि त्यस्तै कि यो 3 महिना, 4 महिना, 5 महिना, हद्द गए 6 महिना, त्यसपछि फेरि अर्को किसिमको चाहिँ एउटा केही बखेडा होइन, फेरि अर्को किसिमको चाहिँ केही त्यहाँभित्र विवाद लगायतका कुराहरू हामीले विगत लामो समयदेखि हेरिरहेका छौँ। पछिल्लो राजनैतिक समीकरण, पछिल्लो अवस्था, प्रधानमन्त्री केपी शर्मा ओलीको त्यो अभिव्यक्ति, यी यावत कुरालाई हेर्ने हो भनेदेखि नि कुन कुन पक्षबाट, कुन कुन एङ्गलबाट के के कुरालाई यो लहरो तान्दा पहरो झर्ने भने जस्तै के के कुरालाई चाहिँ हामीले त्यो झार्दै जाने के?
यसलाई बुझ्न यसो गरौँ न, जुन सरकार ढालेर यो सरकार आइपुग्यो नि, त्यो सरकार बन्दाखेरिको एउटा दस्तावेज छ क्या। त्यो दस्तावेज 7-8 बुँदा त्यस्तो कतिको थियो हैन। अनि त्यसको प्रस्तावनामा माथिपट्टिको प्याराग्राफमा अहिलेसम्म दलहरू बसेर कतिवटा सहमति गरे होला, सयौँ भइसक्यो होला, कति हामीलाई थाहा थिएन।
भइसक्यो भइसक्यो भइसक्यो।
त्यो सहमति जति बाहिर आएका थिए त्यो सहमति भएकाहरू त्यति बेलासम्म भएका सहमतिभन्दा यो लास्ट भएको सहमति चाहिँ अलि पृथक थियो। त्यसको प्रस्तावनामा के लेखेको थियो भने तलका जे कुरा लेखिए पनि माथिपट्टि नै फराकिलो अन्तर्राष्ट्रिय सम्बन्ध भन्ने लेखा छ, हेर्नुहोस् है, होइन। अहिलेसम्म कहिले पनि यो दलहरूको यो मेलमिलापको श्रृङ्खलामा यो शब्द प्रयोग भएको अहिलेसम्म मलाई थाहा थिएन, थाहा छैन पनि, योभन्दा पछि भएको पनि देखेको छुइनँ मैले। त्यसपछि अहिले पनि त यो सहमति त बाहिरै आएन नि त, लास्ट भएको होइन। यो फराकिलो अन्तर्राष्ट्रिय सम्बन्ध किन राखे यिनीहरूले, त्यो कुरा एकदम बुझ्नुपर्नेछ। किनभने यो हामी अहिले यो संसारै एउटा कस्तो परिस्थितिमा छौँ भने होइन, यो एकत्र यो पावर कन्सोलिडेट गरेर राखेको शक्तिबाट अर्को शक्ति उदाउन लागिरहेको यो एउटा यात्रामा छौँ नि त हामी, मल्टिपोलरमा होइन।
मल्टिपोलार।
त्यो हुँदा के हुन्छ भने यो एउटा सिफ्ट सबैमा आउँछ आउँछ, यो परिस्थिति त्यस्तो बन्दै गएको छ यो होइन। अब त्यसले गर्दाखेरि पनि यो धेरैजसो चिज होइन ब्याकग्राउन्डमा हामीहरूको भइरहेको हुन्छ, जुन चाहिँ हामीहरूले धेरै याद गर्दैनौँ होइन। अब एउटा
हामीलाई देख्ने सर्फेसियल अगाडिका कुरा मात्रै हो होइन, त्यो भित्रका खेलहरू, त्यो भित्रका पर्दा पछाडिका चाहिँ अनेकन खेलहरू चाहिँ त्यो पछाडिको पनि बुझ्नुपर्छ भने।
भइरहेको हुन्छ, पर्दा पछाडि हुँदैन, भइरहेको हुन्छ, हामीले याद गर्दैनौँ मात्र।
अब जस्तै अहिलेकै सिनेरियोलाई नै हेर्ने हो भने पनि मैले अघि पनि इङ्गित गर्न खोजेन, संविधान संशोधन मूल होइन, त्यहाँभित्र चाहिँ अब भ्रष्टाचारका अनेक अनेक कुराहरूलाई चाहिँ सल्ट्याउने भन्ने किसिमका कुराहरू एउटाले गरेन अर्कोले गरेन, कुनै बेलामा त्यही माथि विश्वास हुने, कुनै बेलामा त्यही माथि चाहिँ अविश्वास हुने होइन, त्यो अवस्थाको चाहिँ सिनेरियो यो देखिने कुराहरू भयो कि यो चाहिँ देखिएको छ होइन। त्यो तपाईँले अघि भन्नुभयो नि प्रियम्बलमै सबैजनाको चाहिँ एउटै के हुन्छ त भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरूलाई चाहिँ उनीहरूले राखिरहेको अवस्था चाहिँ रहन्छ। भनेपछि के त त्यो कर्टनको पछाडि भइरहेको कस्तो किसिमको चाहिँ खेल भइरहेको छ जसको कारणले गर्दाखेरि चाहिँ हाम्रा एक्टरहरू चाहिँ कल्प्रिट देखिरहेका छन् के?
होइन, यो अहिले सर्फेसमा कल्प्रिट देखिन थालेका हुन्, हुन त उनीहरू पहिलादेखि कल्प्रिटै हुन्, हेर्नुहोस् है होइन।
यो अहिलेको परिस्थितिलाई अहिले यसो हेर्नुभयो भने एउटा म घटना भन्छु हजुरलाई है। यो फेब्रुअरी 22, 2022मा जब रसियाले यो स्पेसल मिलिटरी अपरेसन सञ्चालन गर्यो, त्यसको 4 दिन कि 5 दिनपछि ठ्याक्क हामीहरूले एमसिसी साइन गरेका थियौँ, फेब्रुअरी 27मा जस्तो लाग्छ मलाई, 2022मा, होइन। अनि त्यसपछि कस्तो भयो भने मार्चको 1-2 तारिक, त्यही वर्षको मार्चको 1-2 तारिक यो ह्युमन राइट्स काउन्सिलको जुन चाहिँ युएनको छ, त्यसमा नेपालले रसियाको अगेन्स्टमा भोट गरेको छ। 144 जस्तो देशमध्ये नेपाल पनि परेको छ त्यसमा। र त्यति बेला भोट गर्दाखेरि इन्डिया र चाइना
न्युट्रल थियो,
एब्सटेन गरेर बसेको छ, न्युट्रलमा बसिरहेको छ। हेर्नुहोस् है, त्यसले के सिग्निफाई गरिरहेछ त? त्यसपछि फेरि युएन जेनरल एसेम्ब्लीमा सेम चिज भयो। त्यो भएको लगभग एक महिना जस्तोको अन्तरालमा इन्डियन डेलिगेसन पनि आएको छ, चाइनिज डेलिगेसन पनि नेपाल आएको थियो। भनेपछि यसबाट के बुझ्नुपर्छ भने जुन हामीहरूको निकट दुईजना छिमेकी छ, उनीहरू एब्सटेन गरेर न्युट्रलमा बसिरहेको बेलामा हामीहरूले के गर्यौँ? We are with Ukraine, हामीहरूले we are with Ukraine भनेर भन्यौँ।
एउटा पक्षमा दियौँ।
हेर्नुहोस्,
त्यो भनेको नि त्यसलाई नि कूटनीतिक अपरिपक्वता भनेर चाहिँ ट्याग लगाइएको अवस्था थियो कि त्यो तात्कालीन समयमा पनि बुझेनन् हाम्रा प्लानरहरूले, हाम्रा स्ट्राटेजिक प्लानरहरू, हाम्रो नेतृत्वले त्यो कुरालाई बुझेन।
बाध्यता होइन,
त्यो भनेको अपरिपक्वता थियो भनेर एउटा शब्द हामीले चाहिँ ट्याग हाल्यौँ। त्यसलाई त्यसरी बुझ्ने कि नबुझ्ने, अपरिपक्वताको रूपमा मात्रै बुझ्ने कि नबुझ्ने?
तर होइन, त्यो कस्तो भने हजुर, यो अपरिपक्व त हामीहरूको नेतृत्व त जहिले पनि हो। उहाँहरूका यो डिसिजन मेकिङ जुन चाहिँ यो आफ्नो ओनरसिप हुन्छ नि, त्यो छैन, होइन।
त्यही त।
त्यो किनभने हामी युनिपोलारमा छौँ,
अब त्यसले सिम्बोलाइज चाहिँ कसरी गर्यौँ भन्ने कुरा कि अब त्यसलाई चाहिँ कुन कुन रूपमा हामीले चाहिँ त्यसलाई बुझ्ने?
होइन
साँच्चै नै कूटनीतिक अपरिपक्वताको कारणले गर्दाखेरि चाहिँ हामीले त्यस्तो किसिमको चाहिँ कदमहरू चाल्छौँ कि अथवा चाहिँ there is something होइन जसको कारणले गर्दाखेरि चाहिँ we know the truth होइन, जसको कारणले गर्दाखेरि चाहिँ we are compelled to त्यसको चाहिँ पक्षमा जानुपर्ने।
होइन हो हो। यो कस्तो भयो भने हजुर, यो यदि अब हाम्रो छिमेकीकै कुरा गरौँ, चाइनाले त गर्दैन थियो। यदि छिमेकमा त्यति बेला वेस्टर्न इन्फ्लुएन्स सरकार थियो भने उसले सपोर्ट गर्थ्यो होला, त्यही नेपालीले गरे जस्तै गरेर। तर त्यसपछि लगतै कतिवटा उसमा उताको विदेश मन्त्री एस जयशङ्करले के भनेको छन् भने हामी बिचमा छौँ, तिम्रो साइड लिएन भन्दैमा हामी तिम्रो अगेन्स्टमा होइन भन्ने पनि कुरा गरे नि, होइन। अब त्यो हेर्दाखेरि कस्तो भने हामीहरूको यो जुन सिस्टम लिएर आएर राखिएको छ नि, यो डेमोक्रेसी भनेको छ नि, अस्ति ज्ञानेन्द्र सरकारको एउटा वक्तव्य जुन आएको थियो नि अस्ति, हामीहरू कस्तो एउटा यो विश्वास गरेर बसिरहेका छौँ कि डेमोक्रेसी नै सबै चिज हो।
अस्ति भर्खर
तर त्यो डेमोक्रेसीलाई चाहिँ हामीले केलाई डेमोक्रेसी मानेका छौँ भने त्यो भोट दिन पाउने, भोट दिन पायो भने चाहिँ डेमोक्रेसी हुने भयो, भोट दिन पाएन भने डेमोक्रेसी होइन।
लाई मात्रै
यो कस्तो हुन्छ, यो पार्ट अफ यो एम्पायरलाई विस्तार गरेर लिएर जाने तरिका भनेको यो सेकेन्ड वर्ल्ड वारपछि जुन सुरु भयो नि, हामीहरूको त्यो कस्तो छ भने यो सेकेन्ड वर्ल्ड वार अगाडि ब्रिटिस एम्पायर थियो, होइन। सेकेन्ड वर्ल्ड वारपछि ब्रिटिस एम्पायरको बिस्तारै यो पावर घट्दै गइसकेपछि त्यसलाई केले ओभरटेक गर्यो भनेपछि दुईवटा शक्ति आएको थियो त्यति बेला। हेर्नुहोस्, खास यो सेकेन्ड वर्ल्ड वार जितेको त खास रसियन्सहरूले हो। उनीहरू अप्रेलमा 45को अप्रेलमा उनीहरू बर्लिन पुगेर त्यहाँ बर्लिन कब्जा गरेको थियो। तर सेकेन्ड वर्ल्ड वार त्यति बेला सिद्धिसकेपछि यो फ्याट म्यान अगस्ततिर गएर उनीहरूले हिरोसिमा नागासाकीमा गरे, वार वाज ओभर, होइन।
हिरोसिमा नागासाकीमा हो।
भनेपछि त्यो दुइटाको पावरको क्ल्यास थियो। अब त्यसपछि के भने यो पावरको क्ल्यासबाट कोल्ड वार सिर्जना भयो। कोल्ड वार कहिले एन्ड भयो? 1990मा एन्ड भयो। त्यो 1990मा एन्ड भएदेखिपछि कस्तो छ भने यो 89देखि नै हेर्नुभयो भने जसरी यो 2011-12मा अरब स्प्रिङ भएको थियो नि, हामीहरूकोमा त्यति बेला साउथ एसियन स्प्रिङ भएको थियो। पाकिस्तानमा जेनरल हाम्रो ठ्याक्क मैले नाम बिर्सेँ, जियाउल हकलाई मारे होइन। त्यसपछि इन्डियामा कहिले पनि माथि नआउने गरिकन राजीव गान्धीको सरकार पनि ढलेको हो। बर्लिन वाल ढलेको एक महिनापछि ढलेको छ, सिद्ध्याएको छ उहाँको कार्यकाल होइन। त्यसपछि त्यो सिद्धिने साथ हामीहरूकोमा डेमोक्रेसीको लहर चलिहाल्यो। अनि लहर चलाउन आउने नेता पछि गएर उता प्रधानमन्त्री भएकै हुन्। त्यसपछि हेर्नु हो भने यता जेनरल एरसादलाई बङ्गलादेशमा सिद्ध्याए होइन। अनि यो बेल्टै उनीहरूले त्यति बेला कब्जा गरिसकेको थियो अनि उनीहरूले सबै ठाउँमा डेमोक्रेसी लिएर आए। अब डेमोक्रेसी यो अहिले कस्तो भएर गएको छ भने हेर्नुभयो भने यो डेमोक्रेसीलाई फेरि यो मजबुत बनाउनलाई हामीहरूले यो ग्रेट पावर्सहरूमा के देख्छौँ भने एउटा इकोनोमिक पावर देख्छौँ, एउटा मिलिटरी पावरबाट हामीले यिनीहरूलाई एड्रेस गरिरहेको हुन्छौँ ग्रेटर पावर अफ the वर्ल्डलाई। तर सबैभन्दा डरलाग्दो, it's more devastating than a nuclear weapon होइन, त्यो भने सफ्ट पावर हो। सफ्ट पावर भने उनीहरूको यो इन्टेलिजेन्स एजेन्सीहरूले डिफ्रेन्ट तरिकाले हामीहरूको यो साइकोलोजिकली हामीहरूको न्यारेटिभहरू भाष्य निर्माण गरिन्छ, भाष्य निर्माण भनिन्छ नि हजुर अहिले, त्यो तरिकाले हामीहरूलाई चाहिँ डेमोक्रेसी प्रति यो एउटा आस्था जगाएर राख्नको लागि यो चिज लिएर आइएको हो यो।
ब्रेन वास गर्ने
अनि यसमा हामीहरूले के गर्यौँ भने यसको मूल्य जुन हामीहरूले कार्य गऱ्यौँ, नेपाली जनताले अब ठुलो मूल्य चुकाउनु पर्ने दिन पनि नजिक आउँदैछ। हेर्नुहोस्
त्यो भने
न, हामीहरूले यो यसलाई कसरी पनि बुझौँ भने यो एउटा सिस्टममा चलेको थियो नि त होइन। हरेक चुनावमा हामीहरूले एरर गऱ्यौँ, हामीहरूले सही त्यो यसमा के भने एउटा कन्सटेन्ट फ्याक्टर चाहिँ के राखेको थियो, जनताले सही मान्छे चुन्छ भन्नेमा थियो नि त, यसरी चल्या हुनुपर्ने, तर चुनेनौँ। त्यति बेलादेखि हामीहरूले एरर गर्दै आएपछि गर्दै आएपछि गर्दै आएपछि के हुन्छ भने सबै सिस्टममा हामीहरूको फोनमा होस् अथवा कम्प्युटरमा होस् जेमा होस् एरर बढी आउन थालेपछि त त्यो क्रासै हुने हो नि त। अनि अहिले जुन अवस्था हामीहरूले देखिरहेछौँ नि, यो क्रासको अवस्था होइन, डिसफङ्सन।
यो क्र्यासको अवस्था, यो एररको अवस्थालाई अघि तपाईँले भन्नुभयो नि उतातिर बर्लिनको पर्खाल ढल्यो, त्यसपछि इन्डियामा के भयो, नेपालमा के भयो, कसरी चाहिँ ग्लोबको सिनारियो चेन्ज हुँदै गयो भनेर। अहिले पनि त्यसको रिलेभेन्सी केही छ, केही त्यस्तो ग्लोबल सिनारियो जुन चेन्ज हुँदैछ जसको कारणले गर्दाखेरि चाहिँ नेपालमा पनि त्यो चाहिँ केही परिवर्तन निकट भविष्यमै देखिन्छ भनेर बुझ्ने कि, अथवा चाहिँ नेपालकै इन्टरनल फ्याक्टर जो चाहिँ एररमा गएको छ त्यसको कारणले गर्दाखेरि चाहिँ केही चेन्जेस आउँदैछ भनेर सङ्केत गर्ने,
होइन, यो दुइटै इन्टरनल र एक्सटर्नल फ्याक्टर।
त्यो दुइटै कुरालाई अलिकति रिलेट गरेर हेरौँ न।
यसो गरौँ न हजुर, हेर्नुहोस् है, जस्तै यो इन्टरनल सिस्टम लिएर आएर राखेको को भने अहिले संसारमा सबै देशमा डेमोक्रेसीको वकालत कसले गर्छ? युएसले गर्छ होइन। डेमोक्रेसी चाहियो भन्ने भयो।
हो हो,
इरानमा पनि अहिले डेमोक्रेसी चाहिरहेको छ उसलाई होइन। लिबियामा पनि चाहिएको थियो, तर लिबियामा जब डेमोक्रेसी गयो, हामीहरूको यो के अरे यो गद्दाफीलाई फालिसकेपछि होइन, अहिले लिबियाको हालत के छ? बिजोग छ त्यहाँ। त्यो कस्तो अवस्थामा मैले अस्ति एउटा इन्टरभ्यू हेरेको थिएँ, एकदमै इन्ट्रेस्टिङ थियो कि एउटा त्यति बेलाको एक्स कम्ब्याटेन्ट रहेछ ऊ होइन। उसले के भन्यो भने म बन्दुक लिएर सडकमा निस्केको थिएँ सत्ता फाल्नको लागि, अहिले आएर के लाग्यो भने यदि गद्दाफी जिउँदो हो रहेछ भने बरु गद्दाफीको लागि म अहिले लड्न तयार छु भनेको छ होइन। त्यति बेला यो भाष्य निर्माणहरू गर्ने त्यो तरिकाले उनीहरूले यो चलाएर यो सिस्टम ल्याएर साइकोलोजिकल उनीहरूको अपरेसन्सले यो ल्याएर राखेको हुन्छ होइन।
साइकोलोजिकल गेम
अनि यहाँ राखिसकेपछि के हुन्छ भने जुन नेतृत्व पठाइन्छ नि त्यो नेतृत्व उनीहरूको कन्ट्रोलमा हुन्छ। यदि उनीहरूको कन्ट्रोलमा हुँदैन रहेछ भने उनीहरूलाई सिध्याइन्छ, अथवा उसलाई जस्तै भनौँ न हाम्रै रिजनमा मोदी is a dictator भनेर भन्दैछ होइन, Xi Jinping is a dictator होइन, त्यसपछि पुटिन is a dictator. Russia त्यो देश हो जहाँ चाहिँ म 1991मा पुगेँ होइन। त्यहाँ पुग्दा भर्खर यो सोभियत युनियन कोल्याप्स भएको थियो होइन। त्यो समाज जुन परिस्थितिबाट गयो नि होइन, मलाई कहिले लागेको थिएन कि यति छिटो विदिन भनौँ न स्प्यान अफ 25 इयर्स होइन, अहिले ऊ उठेर फेरि सुपर पावर हुन्छ भनेर मलाई कहिले पनि लागेको थिएन कि। भनेपछि डेमोक्रेसी भने भोट मात्रै होइन, सही लिडरसिप छान्न सक्ने जनता भएन भने देश फेल स्टेटमा जान्छ। यो सिस्टम हामीहरूलाई फापेन। जस्तै यहाँको अहिलेको यो फोनमा होइन, मैले 2012-13मा पनि त एन्ड्रोइडको डिभाइसहरू आएको थियो नि, यो फर्मवेयर लगेर मैले 2012को एन्ड्रोइड डिभाइसमा राख्यो भने चल्छ? चल्दैन होइन। हरेक त्यो हार्डवेयरसँग सफ्टवेयरको त्यत्तिकै नेसेसिटी त्यो कम्प्याटेबल हुनुपर्छ, त्यो नेचुरल चिज हो। तर हामीहरूलाई चाहिँ के भयो भने उनीहरूको बेनिफिटको लागि यो सिस्टम लिएर आएर उनीहरूले इम्प्लिमेन्ट गरे। अनि त्यो गरिसकेपछि के भयो भने त्यो अनुसार उनीहरूले यो पोलिटिकल सिनारियो उनीहरूले क्याप्चरमा राखेको छ,
उनीहरूले आफ्नो कुरालाई लाद्न खोज्यो।
आफ्नो आफ्नो कुरा इम्प्लिमेन्ट गर्नलाई
यो सिस्टम त फेरि नेपाल जनताको डिमान्ड पनि हो नि त।
होइन। यो हजुरले आफ्नै घरमा हरेक दिन आफूले भनेको खाना पाक्छ भन्न सकिन्छ
अझै त्यसलाई चाहिँ सिम्प्लिफाई गरौँ।
होइन?
यदि उनीहरूको डिमान्ड नेपाली जनताको डिमान्ड थिएन भनेदेखि पछिल्लो रिसेन्ट इलेक्सनलाई नै हेरौँ। इलेक्सन उपनिर्वाचन भयो होइन, उपनिर्वाचन नै हेर्ने हो भनेदेखि पनि यदि उनीहरूको डिमान्ड थिएन भनेदेखि राप्रपा जो चाहिँ अहिले अलिकति कन्टेम्पोरेरीभन्दा अलिकति फरक धारबाट चाहिँ उनीहरू अगाडि बढिरहेको छ, त्यो पावरलाई जनताले मत दिनुपर्ने हो नि त, जनताले चाहिँ विश्वास गर्नुपर्ने हो नि त। त्यो पनि त अवस्था रहेको अवस्था त रहेन। भनेपछि के नेपाली जनताको पनि ब्रेन वास गरेर चाहिँ अर्को किसिमको एउटा चाहिँ ल्याउन खोजिरहेको हो, अथवा चाहिँ यसमा ब्रेन वास चाहिँ फेरि एउटा किताको मान्छेहरूले गरिरहेछ भन्ने कुरा के?
होइन यो होइन, यो यस्तो भयो के, यसलाई कसरी बुझौँ भने होइन, हजुर यो अवस्था जुन सृजना भएको छ नि, एररै एररले गर्दा यहाँ पुगेको, अर्को एउटा एरर गरे भन्ने मात्रै हो। हामीले अर्को एउटा एरर गऱ्यौँ, किन जनताले सही मान्छे छान्न नसकेकोले आज देश यहाँ पुगेर त्यसको प्राइस हामीले अब तिर्नुपर्ने हुन्छ, किनभने यो त फेल स्टेटमा गइरहेछ। यो तरिका देश यसरी चल्दैन, चल्न सक्ने अवस्था अब धेरै लामो हुन्न। त्यो इलास्टिकलाई कति तन्काउने हेर्नुहोस्। अब यहाँ गम्भीरता कहाँ आउँछ भने हेर्नुहोस् है, एउटा सही चलिरहेको देशलाई बिगार्दा बिगार्दा बिगार्दा, यो बिगार्नेमा फेरि सबै पक्षहरू छन् हेर्नुहोस् है। यो अवस्थामा आउनलाई कुनै एउटा व्यक्तिलाई मात्रै दोष दिएर भन्नु मिल्दैन हामीले होइन। यो यहाँसम्म लिएर आउने नेतृत्वले, आजको अवस्थासम्म ल्याउने नेतृत्वले आगामी जुन क्राइसिस आउँछ, यो संसारभरि आउँछ यो क्राइसिस, किनभने हामी यो पोलर सिफ्टमा छौँ होइन, त्यो क्राइसिसलाई कसरी म्यानेज गरेर लिएर जान्छ।
ग्लोबमा चाहिँ कस्तो किसिमको क्राइसिस आउँदैछ त्यसपछि, अनि त्यसपछि हामी नेसनल लेभलको थोरै कुरा गरौँला।
हजुर, ग्लोबमा चाहिँ यो कस्तो छ भने यो एउटा युनिपोलार जुन चाहिँ छ नि, त्यो डोमिनेन्स यो सेकेन्ड वर्ल्ड वारपछि ब्रेटन वुड्स अग्रिमेन्ट गरे यिनीहरूले। त्यो ब्रेटन वुड्स अग्रिमेन्ट अन्तर्गत यो इन्टरनेसनल मोनिटरी फन्ड, वर्ल्ड ब्याङ्कहरू यिनीहरू जन्मिएका हुन् होइन।
जन्मियो हो,
अब के भयो भने त्यसलाई पछिल्लो चरणमा उनीहरूले बिस्तारै यसलाई चाहिँ हतियार बनाएर चलाएका छन्। युएन जुन चाहिँ एउटा फङ्सन, यो वर्ल्ड गभर्न गर्ने सिस्टम युएन होइन, युएन म्याल फङ्सन भइसक्यो। गाजा वार एन्ड गरौँ भनेर जुन भोटिङ भएको थियो होइन, 188 कि 89वटा देशले गाजा वार एन्ड गर्नको लागि फोरमा भोट गरे होइन, अगेन्स्टमा तिनवटा देशले गरे, त्यो कुन युनाइटेड स्टेट्स अनि इजरायल थियो, अर्को एउटा कुन मैले बिर्सेँ। अब डेमोक्रेटिकली मान्नुपर्ने हो भने युएसले मान्नुपर्ने थियो कि थिएन त, भनेपछि युएन पनि डिसफङ्सन भइसक्यो। जुन जस्टिस सिस्टम छ, International Criminal Court, International Court of Justice, अब यो होइन, यो मल्टिपोलरमा जान किन पर्ने भयो भने उनीहरूसँग त हामीहरूको मोनिटरी ट्रान्ज्याक्सनहरू छ, हामीहरूको धेरै चिज
त्यसले चाहिँ के ल्याउँदैछ त, के चाहिँ हुँदैछ? अब यो चाहिँ अब मल्टिपोलारमा जाँदैछ, सिम्पल रूपमा मल्टिपोलारमा जाँदैछ होइन। मल्टिपोलारमा गएर चाहिँ त्यो त एसेटै होला नि त, बेफाइदा त हुँदैन होला त्यसबाट।
यो यसमा
किनभने अहिलेको बेलामा त होइन कसैलाई पनि बोयकट गरेर जान सक्ने अवस्था त छैन नि।
होइन नि भाइ, होइन होइन
निदर यो अमेरिकाले चाहिँ रसियालाई अथवा चाहिँ चाइनालाई अथवा चाइनाले अमेरिकालाई बोयकट गरेर जान सक्ने अवस्था त रहँदैन नि त, किनभने they are डिपेन्डेन्ट नि।
होइन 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 यो होइन, they are dependent एउटा हो, तर जुन चाहिँ यो हेजमोनिक पावर हुन्छ नि, उसलाई के हुन्छ नि, नम्बर वानमा चाहिँ डेमोक्रेसी चाहिँदैन वान हुनलाई, टू अनवर्ड सबै डेमोक्रेसी हुनुपर्छ। हेर्नुहोस् है, उसले डेमोक्रेसी त्यसरी मान्ने हो भने त उसले त युएन पनि मान्नु पर्थ्यो, इन्टरनेसनल कोर्ट अफ जस्टिसमा भएको यो इजरायलको केस, इन्टरनेसनल क्रिमिनल कोर्टमा भएको नेतन्याहुको केसहरूमा सहयोग गर्नुपर्ने थियो नि त, मान्दैन होइन। अब यसमा तनाव के छ भने हामीहरूलाई उनीहरूले के गर्छन् भने, जस्तै रसियासँग चित्त बुझेन स्याङ्सन लगाइदियो, चाइनासँग पनि चित्त बुझ्न छोड्यो स्याङ्सन लगाइदियो, हुँदा हुँदै इन्डियालाई पनि स्याङ्सन लगाइसक्यो भेरियस उसमा। त्यो के हुने भने उनीहरूले भनेको कुरा मानेन भने स्याङ्सन लाग्ने र आफ्नो अस्तित्व खत्तम हुने भएपछि त त्यो जो जो मान्छेहरू छ, जुन जुन नेतृत्व छ, जुन देश छ, ऊ त त्यसबाट त डिट्याच हुन खोजिहाल्छ।
कुनै बेलामा सोभियत युनियन कोल्याप्स हुँदाखेरि त्यसको प्रभाव चाहिँ इन्डियामा सम्म परेको अवस्थालाई उदाहरणमा राख्न सकियो।
त्यो पर्न आउँछ। यो एकदमै सिरियसली कस्तो भने हामीहरूको अर्को एउटा कसरी पनि बुझ्न सकिन्छ भने यो हामीहरूको यो सेकेन्ड वर्ल्ड वार हुन्छ नि अथवा फर्स्ट वर्ल्ड वार, त्यति बेला हामीहरूको यो जुन चाहिँ अहिलेको नेटवर्कको नेक्सस छ नि, सप्लाई चेनको नेक्सस यस्तो थिएन नि त। हामी नेपालै लगभग सेल्फ ऊ थियो, सफिसियन्ट थियौँ होइन, सबै उत्पादन हामीले गरिरहेको थियौँ, हामीलाई बाहिरको ऊ थिएन।
अब मतलब थिएन।
अब अहिले त यस्तो कम्प्लेक्स नेटवर्क भइसक्यो कि यो स्थिति स्पाइरल आउट भयो भने सबैभन्दा पहिला यो जुन चाहिँ सिपिङ, यो सिपमेन्टको यो सबै नेक्ससहरू हुन्छ नि, सप्लाई चेन नेक्सस, त्यो सबै भताभुङ्ग हुन्छ।
निकट भविष्यमा के देखिन्छ ग्लोबल सिनेरियो, त्यसपछि नेसनलमा आउला
अनि यो एकदम फ्लुइडिक छ अहिले। जस्तै यो सर्टेन अहिले गएको 48 घन्टामा धेरै डाइनामिक्सहरू चेन्ज भएको छ।
अमेरिकाको डाउनफल?
It's imminent, confirm छ त्यो, किनभने उनीहरूको जुन तरिकाले यो उनीहरूको भित्र पनि त्यो अपरेसन चलाइरहेको छ कि जुन खालको यो न्यारेटिभ बिल्डिङ हामीहरूलाई गरेको छ नि, त्यो खालको न्यारेटिभ बिल्डिङ उनीहरूले त्यहाँ भित्रै गरेको छ। मोर देन भनौँ न 30 मिलियन माइग्रेन्ट्सहरू छिरहेको छ त्यहाँ होइन। अब उनीहरू जुन तरिकाले छिरे, भोलि उसलाई निकाल्न खोज्यो भने के गर्छ, उसले रिभल्ट गर्छ। सोसाइटीहरू यो तहस नहस हुँदैछ उनीहरूको।
त्यो त फेरि अब उनीहरूलाई त्यो डाइभर्स सिटिजन चाहिएको कारणले गर्दाखेरि पनि त लगिरहेको छ नि। त्यसलाई एकदमै एक्जाजुरेटेड भर्जनबाट हेर्नु पनि जरुरी छ र
होइन, डाइभर्सिटी हो भने एउटा च्यानलबाट लिएर आउनु पर्ने हो नि त त्यसलाई। यो डाइभर्सिटी पनि म्यानेज गर्नु पऱ्यो नि त। बोर्डर ओपन गरेर त डाइभर्सिटी हुने होइन नि, होइन। त्यो हामीहरूकै नेपालीहरू कतिजनाको भिडियो आएको छ नि, यो तल डेरियन ग्यापदेखि उनीहरूको लङ एक्जस्टिङ जर्नी त्यो उता मेक्सिको पार गर्दै जान्छ होइन।
मेक्सिको हुँदै
यहाँ लाखौँ रुपियाँ तिरेका छन्, अनि उनीहरूलाई भोलि निकाल्न खोज्यो भने त अनि के गर्छ? त्यो सोसियल डिसब्यालेन्सहरू हुन्छ उनीहरूको होइन।
रिभल्ट हुन्छ।
त्यसमाथि नयाँ आएको प्रेसिडेन्ट अलि इनप्रिडिक्टेबल छ।
अब फेरि यस्तो हो, सबैभन्दा तपाईँको चाहिँ शक्तिशाली मुलुक भनेरै अमेरिकालाई भनिन्छ, त्यो माथि पनि त्यहाँको प्रेसिडेन्ट भनेपछि त सुपर शक्तिशाली भइहाल्यो होइन, उसलाई कसले छुने भन्ने कुरा के फेरि
होइन, यो हामीहरूको यो थ्युसिडिडिज ट्र्याप भन्ने छ कि एउटा, त्यो थ्युसिडिडिज ट्र्यापले चाहिँ के गरेको छ, एउटा हामीहरूको पास्ट सेभरल हन्ड्रेड इयर्सको स्टडी गरेको छ। त्यसमा चाहिँ अहिलेसम्म हामीहरूको यो कस्तो भने एम्पायर भने आउँछ जान्छ आउँछ जान्छ। ब्रिटिस एम्पायर अगाडि फ्रेन्च एम्पायर थियो, स्पेनिस एम्पायर थियो, पोर्चुगिज एम्पायर थियो होइन। यो एउटा साइकलमा जान्छ आउँछ। अमेरिका एउटा देश मात्रै होइन, ऊ एउटा एम्पायर पनि त हो नि त। अनि योभन्दा अगाडिको सबै एम्पायर जाने ऊ जान्न भन्ने हुन्छ, जान्छ, किन यो नेचुरल प्रोसेसै हो।
थप कुरा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
हजुर,
ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ जेसन बैद्य। पुनः स्वागत छ जेसन सर यहाँलाई। अलिकति हामीले अमेरिकन सिनेरियो र त्यस्तै ग्लोबल सिनेरियोको कुरा गऱ्यौँ, त्यसका प्रभावहरू नेपाल लगायतका मुलुकमा पर्छ नै केही न केही हदसम्म। पछिल्लो समय चाहिँ अब हामी आफै पनि त्यो भाष्य निर्माण के गरिरहेका छौँ भनेदेखि नेपाल आफै चलेको छैन, कसैले चलाइरहेको छ। हुन त पोलिसी मेकरहरूले पनि सत्तामा हुन्जेलसम्म त्यो कुरा गर्दैनन्, सत्ताबाट बाहिर आइसकेपछि चाहिँ कहाँबाट कसरी भन्ने किसिमका चाहिँ कुराहरू खोतल्न थाल्छन्।
Remote control.
Remote control होइन, कम्फर्टेबल सरकार होइन लगायतका कुराहरू गर्छन्। के देखिन्छ पछिल्लो समय अब नेपालकै आफ्नै अवस्था चाहिँ?
हाम्रो अवस्था अहिले एकदम जटिल छ हजुर यो, किनभने अलिकति इन्टरनेसनल कुरा गर्दा मैले हजुरलाई भने नि, हामीहरूको जुन तरिकाको अहिले व्यवहार भएको छ होइन, हामीहरूको दुइटै छिमेकी उनीहरू आफ्नो कम्फोर्ट जोनमा छैन होइन। किनभने एउटा हाम्रो उत्तरी छिमेकी उसलाई हेर्नुभयो भने माथि कजाकस्तानदेखि लिएर त्यहाँनिर यो तुर्किस्तान एउटा मिलिसिया बनाएको छ, त्यसको तल खोराजान भनेर बनाएको छ, त्यसको तल फेरि यता बलुचिस्तान क्रिएट गरिदिएको छ, जम्मू एन्ड कश्मीर छ होइन, जम्मू एन्ड कश्मीर पछि अहिले यो नर्थ इस्ट इन्डियाको छ, म्यानमार छ, त्यो यो त हामीहरूको यो उसको यो ल्यान्ड कनेक्सन भयो।
तुर्कमेनिस्तान
अनि यता सी कनेक्सनबाट हेर्नुभयो भने यता South Korea, Japan, Taiwan, Philippines लगायत यिनीहरू सबै चाहिँ उनीहरूलाई यसरी घेरेर राखिरहेछ। त्यो सबै ठाउँमा उनीहरूको मिलिट्री डिप्लोइमेन्ट छ हाम्रो यो उत्तरी छिमेकी। अब दक्षिणी छिमेकीमा हेर्नुभयो भने गएको त्यहाँको चुनावमा नै हेर्नुभयो भने अहिलेको सरकारलाई आउन नदिने के कतिको हरकत गरे, मोदी is a dictator बनाइदिया हो नि त होइन। त्यो कसले गरेको छ? जोर्ज सोरोस भन्ने यो ओपन सोसाइटीको मान्छेले गरेको छ। अब त्यहीँ फेरि त्यो जोर्ज सोरोस भन्ने त्यो जुन मान्छे छ उसको त्यहाँ ओपन सोसाइटी फाउन्डेसनको त्यहाँको मेन मान्छे राहुल गान्धीको भारत जोडो अभियान कि ऊ चाहिँ भारत वा यात्रा, भारत यात्रा कि के अभियान थियो, त्यसमा सँगसँगै हिँडेको मान्छेहरू हुन् यिनीहरू। त्यहाँभित्र ठुलो नेक्ससमा उनीहरूको सफ्ट पावर छिरेको छ, जुन चाहिँ अर्को भन्नुभयो भने यो ओपन सोसाइटीलाई त केही वर्ष अगाडि उसले बन्द गराएको थियो, त्यसपछि ओमिडियार ग्रुप भन्ने आए, त्यो चाहिँ जोन पे ओमिडियार भन्ने हाम्रो इबेवाला हुन्। अनि उसलाई पनि ब्यान गर्न अगाडि उसले चाहिँ त्यहाँ आफ्नो अर्कै एउटा स्थानीय फन्ड जस्तो क्रिएट गरेर उनीहरूको सप्लाई चेनमा उनीहरू छिरेको छ। अनि उनीहरू मिलेर फेरि यो मोदीलाई आउन दिइरहेको छैन। तर त्यसको इन्ट्रेस्ट के हो भने उनीहरूले लेटली यो जापानमा यो हेडक्वार्टर राखेर नेटो जस्तै नेटो प्लस बनाउन खोजिरहेको छ।
नेपालमा चाहिँ को को कसरी छिरिया छ?
नेपालमा यस्तो भयो कि यो सिस्टमै कस्तो हो भने त्यो छिर्ने बाटो भइसकेपछि त सबैजना छिर्छ। हेर्नुहोस्, सबै यो जो जसलाई यो ठाउँमा कन्ट्रोल राख्नुपर्ने हुन्छ आफ्नो नेसनल सेक्युरिटी र इन्ट्रेस्टलाई, विशेष गरी छिमेकी होइन, उनीहरू पनि छिर्छ। त्यसपछि हामीहरूको यो वेस्टर्न इन्फ्लुएन्सहरू पनि छिर्छ, सबैजना छिर्छ, किनभने बाटो बनाइदिएछ त। यो डेमोक्रेसी भन्ने सिस्टममै के हो भने यो बाटो खोलिदिएको हो, अनि त्यो जुन ठाउँबाट ह्याक हुन्छ भनेर थाहा पाएपछि त त्यो ठाउँमा जान्छ।
डेमोक्रेसी आजको अपरिहार्यता हो होइन। अब डेमोक्रेसीबाटै त्यो सिस्टम चाहिँ बनाइएको छ, जसको कारणले गर्दाखेरि चाहिँ छिद्रहरू तयार भएको छ। नेपालले चाहेको सिस्टम चाहिँ फेरि कस्तो हो त?
हो, यो सबैभन्दा मेन इम्पोर्टेन्ट टपिक अहिलेको लागि यो हुनुपर्ने जस्तो लाग्यो कि मलाई। हुनु मैले धेरै कुरा गर्छु यसको बारेमा होइन। अहिलेसम्म यहाँ के भयो भने हाम्रो देशमा उहाँलाई के मनपर्छ सिस्टम, यहाँलाई के मनपर्छ, मलाई के सिस्टम मनपर्छ, त्यो ल्याएर चलाउँ भन्ने कुरा भयो। तर यो देश चलाउनलाई चाहिँ के सिस्टम चाहिन्छ होइन।
त्यही त, के चाहिँ चाहिन्छ त?
अब यो अलिकति कस्तो छ भने हामीहरूको परिस्थिति पनि बुझ्नुपर्छ। हेर्नुहोस्, यो जस्तै हामीहरूको यो अहिले संविधान डिसफङ्सन भयो नि, मैले संविधानको त्यो सुरुको पढ्दाखेरि नै अहिले लेटली भीमार्जुनजीले पनि भन्नुभएको छ यो चिज होइन, सुरुमै त्यहाँनिर मैले यो म्यालफङ्सन हुने हुन्छ नि देखिसकेको थिएँ कि संविधानको प्रस्तावनामा के लेखेको छ, नेपाल एउटा टाइममा गएर हामी सोसियलिस्ट देश बन्छौँ भनेर होइन, समाजवाद उन्मुख भनेर भन्यो।
बन्ने समाजवाद।
अनि हामीहरूले अर्थतन्त्र चाहिँ कस्तो बनायो, क्रोनिक क्यापिटलिजममा बनायौँ। अनि क्रोनिक क्यापिटलिजम भएको चिजले समाजवाद उन्मुख समाज बनाउँछ, देश बनाउँछ, बनाउँदैन भने यो म्यालफङ्सन हुन्छ। हो, यो चिजलाई हामीहरूको रिक्वायरमेन्ट के, हामीहरूको रिसोर्सेस के हो,
त्यही त। ल हाम्रो रिक्वायरमेन्ट चाहिँ के हो त?
त्यो चाहिँ हामीहरूको डेस्टिनी कहाँ हो त्यसमा फरक पर्छ। हेर्नुहोस्, यदि त हजुरलाई अफ रोड जानु छ भने फर्मुला वान लिएर जानुहुन्छ, जानुहुन्न नि, फोर विलर लिएर जानु पऱ्यो नि, होइन? हामीहरूको डेस्टिनेसन के हो? यहाँको जनताले के मागेको छ भने धेरैसँग कुरा गर्दा स्वास्थ्य, शिक्षा स्वास्थ्य चाहिँ सुलभ होस्, होइन?
समृद्धि, आधारभूत।
त्यो भनेपछि त्यो थट वान्ट के हो, निड के हो भने सोसियलिस्ट भयो।
यो कन्टेम्पोरेरी पोलिटिकल इन्भाइरोमेन्टले त्यो मार्ग प्रशस्त गर्छ गर्दैन, अथवा चाहिँ तपाईँले अघि भने जस्तै ज्ञानेन्द्र सरकार के हो त?
हेर्नुहोस्, अब यो मैले भने नि हामीहरूलाई मनपर्छ मन पर्दैन भन्दा पनि कतिवटा चिज चाहिँ नेसेसिटी हुन्छ, प्रिरेक्विजिटहरू हुन्छन्, होइन? हामीहरूको एक्सटर्नल डाइनामिक्सदेखि लिएर धेरै चिजमा चाहिँ हामीहरूले डिफ्रेन्ट तरिकाले यो म्यानेज गर्नुपर्ने हुन्छ। हामीहरूलाई मन परोस् नमन परोस्, त्यो खाना त हामीहरूले मन परेको जस्तो एभ्रिडे खान सक्दैनौँ भने यो देश चलाउने चिज हो यो। उहाँको अपरिहार्यता अझै पनि बुझेनौँ हामीले। 33 वर्षसम्म जुन तरिकाले यो देश सिद्धियो र एउटा क्रीडास्थल बन्यो, त्यो क्रीडास्थल बन्नमा जुन भूमिका खेले नेताहरूले, होइन, त्यसलाई रोक्न सकिँदैन थियो। जुन नागरिकता विधेयक वीरेन्द्र सरकारले कतिचोटि उ गर्नुभयो, फिर्ता पठाउनु भयो, हाम्रो अहिलेकै नेताले होइन अर्कोको नाम काटेर।
राजा अथवा राजा संस्था हुन त यो संविधानभन्दा बाहिर गइसकेको चिज रहेको छ, पुनर्स्थापनाको लागि प्रयासहरू पनि भइरहेको छ, होइन? पुनर्स्थापना भयो भनेदेखि चाहिँ एकदमै पुरै सबै चिज चाहिँ राम्रो हुन्छ, सबै चिज चाहिँ ट्र्याकमा आउँछ, होइन? कुनै पनि अब यो अघि हामीले ग्लोबल सिनारीको कुरा गऱ्यौँ नि, ग्लोबल सिनारीकै कारणले गर्दा, ग्लोबल पोलिटिक्सकै कारणले गर्दाखेरि यो अवस्था चाहिँ सृजना भयो, त्योबाट अछुतो रहन सक्छ र सक्दैन नि। त्यो पनि
होइन, यो एउटा जुन चाहिँ अर्को भाष्य बनाइएको छ नि, कहिलेकाहीँ चाहिँ यो राजावादीहरू पनि हुन्छन् नि, नचाहिने कुरा गर्छन् कि होइन। चेन्ज आउनु एकातिरको कुरा हो, चेन्ज पछि त्यसलाई डेलिभर गर्ने गरिकन ड्राइभ गर्ने कसरी, त्यो डिफ्रेन्ट स्टोरी हो। यो फेरि म यो अवस्था मैले यति एम्फसाइज गरेर किन भनिरहेको छु भने यो पछि, यो चान्स पछि हामीहरूको अर्को चान्स होला भन्न सकिँदैन, लास्ट चान्स हुनसक्छ हाम्रो, त्यसपछि त सक्यो देश। यति क्रिटिकल अवस्थामा देश कहिले पनि पुगेकै थिएन।
क्रिटिकल अवस्थामा पुग्यो, त्यो पनि भाष्य निर्माण पो हो कि?
होइन, यो भनौँ न गएको 5 वर्षको बजेट हेर्नुहोस्, होइन, र बजेट डेफिसिट भएको चिज हेर्नुहोस्, होइन, लगभग एक वर्षको बजेटको इक्विभ्यालेन्ट त बजेट डेफिसिट भइसक्यो, होइन। पोलिटिकली कहिले पनि स्टेबल छैन, छ र छैन नि, यतिको भोलाटाइल भएर जबसम्म पोलिटिकल स्टेबिलिटी हुँदैन तबसम्म डेभलपमेन्ट अचिभ गर्न पोसिबल हुन्छ?
राज संस्था फर्किँदैन, राजाको नाममा नखेलौँ, हाम्रा नेतृत्वहरूले पटक पटक दिने अभिव्यक्ति यही हो।
हेर्नुहोस्, यो उहाँहरूलाई त पहिला यो फाल्दाखेरि पनि माथिबाट कसेकै थिए उनीहरूलाई, त्यसपछि उनीहरू फाल्न बाध्य भएका हुन्, होइन। माथिबाट कस्यो भने भोलिदेखि हुन्छ भन्दैन बेर लाउँदैन कि यिनीहरूले। उहाँहरूलाई पनि सेफ ल्यान्डिङ त चाहिने बेला भइसक्यो। यदि उनीहरूले सेफ ल्यान्ड गरेनन् भने उनीहरूको फ्लाइट टेक अफ हुन्छ। हेर्नुहोस्,
माथिबाट कस्ने भने के? थर्ड कन्ट्री,
अब होइन, थर्ड कन्ट्री कस्तो भने मैले भने नि, आजको दिनमा नेपालको स्टेटस हाम्रो दुइटै छिमेकीको नेसनल सेक्युरिटी थ्रेट बनेको छ।
थर्ड कन्ट्रीलाई फाइदा के त? अहिलेको कन्टेम्पोरेरी पोलिटिकल गभर्मेन्टलाई चाहिँ फेल गराउनुको पछाडि अरूलाई भनौँ न,
होइन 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 होइन, फेल गराएको होइन, हाम्रो त जनताले फेल गरे हो, यो त जनताले रङ छान्दै गए। अनि यो कुरा किन बुझ्नु जरुरी छ भने अहिलेको सिचुएसनमा यदि वेस्ट यहाँ हाबी भयो भने, हेर्नुहोस् है, वेस्ट हाबी भयो भने चाइना कम्फर्ट जोनमा हुन्छ, इन्डियाको अहिलेको लिडरसिप कम्फर्ट जोनमा हुन्छ। जो मान्छेले उसलाई लखटिरहेको थियो, जुन शक्तिले उसलाई लखटिरहेको थियो, नेपालको ओपन बोर्डर भएको देश होइन, त्यहाँ आएर त्यही शक्ति इस्टाब्लिस भयो भने अहिलेको इन्डियन पोलिटिकल लिडरसिप सत्ता पक्ष ऊ कम्फर्ट जोनमा हुन्छ? हुँदैन। अब यो पहिलाको जस्तो नदी नाला लिने कुरा छैन। हेर्नुहोस्, यो हाम्रोभन्दा उनी दुईवटा छिमेकीको नेसनल सेक्युरिटीको इस्यु छ, जुन भने चाहिँ एकदम भाइटल हुन्छ। हामीहरूको जस्तो यो नेसनल सेक्युरिटी नै नभएकोहरू हुँदैन।
चाइनाको नेसनल सेक्युरिटी उनीहरूको लागि धेरै ठुलो मान्य हुन्छ र अहिलेको इन्डियन लिडरसिपलाई पनि त्यो हुन्छ। भनेपछि उनीहरू यो हाम्रो छिमेकीहरू एक ठाउँमा अहिले किन आउन थालेका छन्, उनीहरूले आफ्नो बोर्डर डिस्प्युटहरू किन अहिले मिलाउन थालिरहेछन् भने उनीहरू सहकार्य गर्दैछ। अनि नेपाल पनि त उनीहरूको बोर्डर हो, दुवैको बोर्डर हो। अनि यो ठाउँ भोलाटाइल भयो भने हेर्नुहोस् यहाँनिर अब धेरै चिज हुनसक्छ। फ्री टिबेट मुभमेन्ट पनि गर्न खोजिरहेको थिएँ। यदि फ्री टिबेट मुभमेन्ट हेर्नुभयो भने यो फ्री टिबेट एजेन्डा माथि गयो भने यतापट्टि यो जुन चाहिँ मैले अघि तुर्किस्तान भनेर भनेको थिएँ नि,
यो हरेक चिजहरूबाट चाहिँ एउटा संस्थाले कसरी, एउटा संस्थाले जुन संस्थाको एडभोकेट तपाईँहरू गरिरहनु भएको छ त्यो संस्थाले चाहिँ कसरी पार लाउँछ भन्ने कुरा के
होइन, यो एउटा संस्थाले मात्रै पार लाउने होइन, यो सबै नेपाली जनताले मिलेर पार लाउनुपर्छ।
भनेपछि प्रिभेलेन्ट कन्टेम्पोरेरी पोलिटिकल सिनेरियोले पनि यो चिजलाई पार लाउन सक्छ।
सक्दैन, यो यसबाट त सक्दैन, किनभने यिनीहरू अब हेर्नुहोस् है, यो यदि हामीहरूको यो पोलिटिकल पार्टीहरूमा छ नि, यो पोलिटिकल पार्टी भने यो डेमोक्रेसीको यो भाइरस छिराउनलाई एउटा ऊ हो के, यो एन्ट्री पोइन्ट हो। यो सबैको इन्ट्रेस्ट ग्रुप हरेक पार्टीमा यो चाइनिज पार्टी भनेर भन्ने हुँदैन, हरेक पार्टीमा डिफ्रेन्ट पावर सेक्टरहरूभित्र हुन्छन्।
तपाईँले अघिदेखि जेसन अब यो चाहिँ डेमोक्रेसीको अपरिहार्यता लगायतका कुरा गरिरहनु भएको छ होइन, ठ्याक्कै भनौँ न त एक लाइनमा तपाईँको बुझाइमा, किनभने हामी समयको अन्त्यतिर छौँ होइन, नेपाललाई चाहिएको चाहिँ के हो?
एकदम सिम्पल, महेन्द्र पथ मेरो लागि, मेरो रिडिङमा हो।
अहिलेको 21st सेन्चुरीमा महेन्द्र पथ चल्छ?
21st century चाहिँ टाइम अगाडि गयो, देश त पछाडि छ नि त। टाइम अगाडि छ, देश पछाडि छ। तपाईँ टाइमको रिक्वायरमेन्ट अनुसार हेर्ने कि देशको रिक्वायरमेन्ट अनुसार हेर्ने? रकेट त गएको छ त माथि, त्यो पनि त 21st century हो। हामीहरू कहाँ छ, एउटा सो बनाउन सकेका छैनौँ। यो मैले भने नि, सबैलाई मन नपर्न सक्छ, take it with a pinch of salt भन्छ नि, होइन, मन नपर्न सक्छ, तर देश चलाउनलाई, देशलाई अगाडि लिएर जाने नि 19 सालमा फर्किनु पर्यो। त्यसबाट
डिक्टेटरसिप
डिक्टेटरसिप भने के हो? डिक्टेटरसिप मैले भने नि, उनीहरूले कर्नल गद्दाफीलाई पनि डिक्टेटर भनेको थियो, तर उहाँको जस्तो बेलाको लिबिया अहिले कहिले कहिले फेरि होला जस्तो छैन। अनि जनतालाई चाहिएको के? भोट दिए मात्रै पुग्छ? भोट दिने नै सबै चिज हो। भोट दिइसकेपछि अहिले यो आफू नै आफ्नो सन्तति नै नेपालमा बस्न नसक्ने अवस्था आउनलाई भोट दियो हामीले। तपाईँको प्रायः कतिजना मान्छे बाहिर छन्?
त्यो भनेको फेरि एउटा चाहिँ डेन्जरस सिचुएसनको परिकल्पना होइन र अहिलेको अवस्थामा? अहिले यति चाहिँ यो युग भनौँ न होइन, विज्ञानको यो युगमा हामी चाहिँ रहिरहेका छौँ। मान्छेले आफ्नो चाहिँ आइडेन्टिटी, मान्छेले आफ्नो चाहिँ कल्चर, मान्छेले आफ्नो भाषा बुझ्न छान्न थालिसकेको अवस्था चाहिँ रहेको छ। फ्रिडम उनीहरूले चाहेको अवस्था रहेको छ।
डिक्टेटरसिपमा होइन, डिक्टेटरसिपमा त्यो छान्न पाउँदैन भन्ने हुन्छ। किन डिक्टेटरसिपमा यो
महेन्द्र पथको जुन तपाईँले परिकल्पना गर्नुभयो अथवा महेन्द्र पथ भनेर भन्नुभयो नि, त्यो पथले त नेपाली जनतालाई त्यो फ्रिडम दिएको अवस्था त रहेको थिएन नि।
हेर्नुहोस्, यो जब यो न्यारेटिभको कुरा गऱ्यौँ नि, भाष्य निर्माणको कुरा गऱ्यौँ नि, होइन,
अथवा तपाईँले गद्दाफीको कुरा गर्नुभयो।
गद्दाफीको कुरा गरेँ, अब यो कस्तो हुन्छ भने जनताको त्यो लेभल अफ इन्टेलेक्चुअलिटी छ कि छैन, उसले बुझ्छ कि बुझ्दैन। हामीहरूकै अहिलेको यो नयाँ खोलेको पार्टीहरूले कतिले बुझेको छैनन् यो उनीहरूलाई कसरी घुमाइरहेछ भनेर, कुन लेभलमा यो अपरेसन चलिरहेछ भनेर। हजुरले यो डिक्लासिफाई गरेको यो डकुमेन्टहरू हेर्न सक्नुहुन्छ उहाँहरूको इन्टेलिजेन्स एजेन्सीको, उहाँहरूको एउटा नेसनल रिसोर्स डिपार्टमेन्ट भन्ने हुन्छ, त्यसमा के भनिएको छ भने उता पढ्न आउने फरेन स्टुडेन्टहरूलाई हामी रिक्रुट गर्छौँ भनेको छ। त्यसमा लामो लामो आर्टिकलहरू छ, मजासँग यो न्युयोर्क टाइम्सदेखि लिएर पुरानो आर्टिकल हेर्नु त्यसरी हो। त्यो तरिकाले उनीहरू यो सिस्टममा छिर्छ। उनीहरूले डिक्लासिफाई गरेको छ, मैले भने मन गर्ने त्यो कुरा गरे होइन, डिक्लासिफाइड डकुमेन्टहरू छन्। भनेपछि यो लेभल अफ अपरेसन्सबाट गइराख्दाखेरि त्यसलाई रोक्ने कसरी? चाइनिज गभर्मेन्टको बारेमा एउटा आर्टिकल आएको छ नि, यो वासिङटन पोस्टको जस्तो लाग्छ, गएको 2024 फेब्रुअरीतिर होला। उनीहरूले के भनेको छ भने उनीहरूको बजेट 2 वर्षमा डबल भइसक्यो, तैपनि उनीहरू चाइनिज सिस्टमभित्र छिर्न खोजेको छैन भनेको छ। किन छिर्नु पर्यो उनीहरूलाई, त्यो बुझ्नु पर्यो नि त। त्यही भएर सिस्टम चाहिँ त्यो अनुसार बनाउनु पर्छ।
हुन्छ, हाम्रो स्टुडियोमा आइदिनु भयो, विचार राखिदिनु भयो, धन्यवाद।
Thank you so much.
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।